नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र आज हामी विशेष गरेर स्याङ्जाको गल्याङ नगरपालिकाले प्रदान गर्ने शाखागत विषयवस्तुहरूको विषयमा यहाँहरूसँग कुराकानी गर्नका लागि र यो सेवा विभिन्न शाखाले दिने सेवाका सन्दर्भमा कुराकानी गर्नका लागि हामी जुटिरहेका छौँ। हामी तपाईँहरूलाई यो गल्याङ नगरपालिकाको विभिन्न शाखा।
धन्यवाद।
यो सूचना प्रविधि शाखा अन्तर्गत रहेर आम जनसमुदायले यसबाट के कस्ता खालका सेवाहरू पाउनुहुन्छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हाम्रो शाखाबाट मुख्यतः सूचना नै प्रकाशित गर्ने र प्रवाह गर्ने नै हो। त्यो क्रममा हामीले सुरुमा आउने बित्तिकै अडियो नोटिस बोर्ड भन्ने सञ्चालन गऱ्यौँ। त्यसबाट हामीले यहाँ भएको सूचनाहरू हाम्रो फोनबाट रेकर्ड गर्ने र अरूले चाहिँ त्यही फोन गरेर सुन्न पाउने व्यवस्था गरेका थियौँ। त्यसपछि चाहिँ हामीले वेबसाइट पहिला थिएन, त्यो हाम्रो अफिसियल वेबसाइट बनायौँ र सूचनाहरू त्यसबाट पनि प्रवाह गर्ने गऱ्यौँ। त्यो नै छ अहिलेसम्म चाहिँ।
यहाँहरूले सुनिन्छ यो नेटवर्किङ सिस्टमबाट पनि सबै वडाहरूलाई जोड्ने, नेटको माध्यमबाट जोड्नेदेखि लिएर वेबसाइट पनि तयार गरेको अथवा एप्स पनि तयार गरेको कुराहरू पनि आएको छ, यसको सन्दर्भमा पनि जानकारी दिनुहोस् न।
हजुर, वेब एप्लिकेसन र अरू वेब सफ्टवेयरको सन्दर्भमा हामीले मोबाइल एप्लिकेसन बनाइसकेका छौँ। त्यो चाहिँ गल्याङ म्युनिसिपालिटी भनेर हामीले प्ले स्टोरमा डाउनलोड गर्न सक्छौँ। त्यसपछि अर्को चाहिँ हाम्रो नगदी रसिद पहिला पहिला हामीले हातैले काट्ने चलन हुन्थ्यो, त्यो चाहिँ वेब बेस्ड बनाएका छौँ। त्यसमा कस्तो हुन्छ भन्दाखेरि हाम्रो केन्द्रमा एउटा सफ्टवेयर हुन्छ र त्यसलाई मोनिटर गरेर हामीले वडा वडाबाट पनि काट्न मिल्ने हुन्छ।
यो सूचना हामी आफै मोबाइलबाट अथवा चाहिँ घर बसी बसी लिनका लागि के के प्रक्रिया अपनाउनु पर्छ, कसरी आम जनसमुदायले पाउन सक्छन् यहाँको सेवा सुविधाका विषयमा, यो यसले दिने शाखागत विषयवस्तुहरूको सन्दर्भमा यो सूचना भनेको त सबैभन्दा महत्त्वपूर्ण विषय पनि हो, यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
हाम्रो एउटा त अडियो नोटिस बोर्ड सिस्टम छ, त्यो चाहिँ हाम्रो यहाँबाट अडियो नोटिस बोर्डको नम्बर लिएर गएर त्यसमा फोन गरेर लिन सक्नुहुन्छ। अर्को हाम्रो official Facebook page, Twitter page र इमेल इन्टरनेटहरू पनि छ, त्यसबाट लिन सक्नुहुन्छ। त्यसपछि अर्को हाम्रो अफिसियल वेबसाइट www.galyangmun.gov.np बाट लिन सक्नुहुन्छ। र अर्को चाहिँ हाम्रो मोबाइल एप्लिकेसन पनि बनिसकेको छ, त्यसबाट लिन सक्नुहुनेछ।
आगामी दिनमा अझै यो सूचना प्रविधिलाई अझै व्यवस्थित बनाउन, सर्वसुलभ बनाउने अभियानमा यहाँले के सोच्दै हुनुहुन्छ, के भावी योजना के बनाउँदै हुनुहुन्छ?
अबको हाम्रो योजना भनेको चाहिँ रसिद दुईटा वडामा बाँकी छ, त्यसमा सुरु गर्ने अनि त्यसपछि एकीकृत करहरू लगायत अन्य करहरू पनि त्यसकै सफ्टवेयर मार्फत वडाबाटै लिन मिल्ने व्यवस्था गर्दैछौँ। र अब भनेको हाम्रो जिन्सी व्यवस्थापनको लागि हामीले वेब बेस्ड सफ्टवेयर खरिद गरिसकेका छौँ र त्यो लागू भएपछि वडाबाट माग फारमहरू भर्न लगायत अन्य कुराहरू सबै वडाबाट हाम्रो यहाँसम्म माग्न सकिनेछ।
धन्यवाद। आफ्नो कार्यव्यस्तताको बावजुद पनि यो सूचना तथा प्रविधि शाखाको विषयमा जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। आज विशेष गरेर हामीले गल्याङ नगरपालिकाभित्र रहेका विभिन्न शाखाहरूले शाखागत रूपमा आम जनसमुदायलाई, सेवाग्राहीलाई कसरी सेवा प्रदान गरिरहनु भएको छ अथवा कुन शाखाले कस्तो खालको सेवा दिइरहेको छ भन्ने सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि गल्याङ नगरपालिका सचिवालय जनसम्पर्क शाखा प्रमुख आदरणीय युवा व्यक्तित्व, समाजसेवी व्यक्तित्व दलबहादुर सिंह जालजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद टिकाराम सर।
विशेष गरेर आम जनसमुदाय, जनसम्पर्क भनिसकेपछि जनताहरू आएर सम्पर्क गर्ने शाखा, सबैभन्दा बढी मात्रामा ठोकिने शाखा यहाँनिर रहेर काम गरिरहनु भएको छ। यसले के कस्ता खालको कार्यक्रमहरू अथवा चाहिँ के कस्तो खालको सेवा प्रवाह गर्छ, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
एकदम धन्यवाद टिकाराम सर। यो सङ्घीय संरचनापछि हाम्रो स्थानीय सरकार, नयाँ स्थानीय सरकार बनिसके पश्चात हाम्रा स्थानीय सरकार आफ्नो नगरपालिकाभित्र रहनुभएका हाम्रा सोझा साझा सेवाग्राहीहरू, हाम्रा इमान्दार जनसमुदायहरू हिजोको तुलनामा गाविसले अलि धेरै कामहरू गर्थ्यो। अहिले गाविसमा बोझ, वडा कार्यालयहरूमा अलि बोझ कम छ, धेरै कामहरू नगरपालिकामा हुने गर्दछ। त्यसकारण उहाँहरू विभिन्न योजना, विभिन्न कामका उद्देश्यले उहाँहरूको हरेक एउटा सेवा प्राप्त गर्ने उद्देश्यले अफिसमा आउनुहुन्छ यो कार्यालयमा। तर उहाँहरूले जुन उद्देश्यले आउनुहुन्छ त्यो उद्देश्य अनुसार हामीले उहाँहरूलाई सहजीकरण गर्नका लागि उहाँहरूलाई यो कार्यक्रमको यो अफिसले दिने सेवा सुविधाहरूको बारेमा राम्रोसँग सरल ढङ्गबाट बताउनुको निमित्त उहाँहरूको भावनालाई बुझेर, उहाँहरूको चाहिँ विशेषतालाई बुझेर सरल ढङ्गबाट सजिलै बुझ्न सक्ने तरिकाबाट उहाँहरूलाई सेवा सुविधा प्रदान गर्ने र उहाँहरूले खोजेका उद्देश्यहरू, कुन शाखामा के कामको आवश्यकता छ, कुन शाखाले के सेवा सुविधा दिन्छ, त्यो सबै कुरा सरल ढङ्गबाट बताउन र उहाँहरूलाई सेवा सुविधा दिनका लागि यो जनसम्पर्क शाखाको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ टिकारामजी।
जे होस्, यहाँनिर जोसुकै आउन्, यहाँनिर आइसकेपछि यहाँले धेरै सहज रूपमा, सरल रूपमा आम जनतालाई चाहिँ सिकाउने, अराउने कामहरू आफै पनि गरिदिने जस्ता कार्यहरू गरेको पनि हामीले सुन्नमा पाएका छौँ। अझै यो शाखालाई प्रभावकारी बनाउन, जनतालाई जति सक्दो छिटो सेवा प्रवाह गर्ने सन्दर्भमा यहाँको भूमिका के रहनेछ?
अझ म त्यो विषयलाई अझ बढावा दिने प्रयत्नमा छु। म यो कुरा मेयर साहब र हाम्रो चाहिँ एउटा कार्यपालिकामा पनि यो कुरालाई म राख्ने योजनामा छु। अझ दिनानुदिन दिनदिनै आउनुहुने सेवाग्राही जसलाई सजिलैसँग आजै सेवा सुविधा दिन सकिन्छ र कोही सेवाग्राहीलाई आजै सेवा सुविधा दिन नसक्ने कामहरू पनि हुन्छन्, उनीहरूका लागि व्यवस्थित रूपबाट उनीहरूको गुनासो सुन्ने खालको पुस्तिका तयार गरेर उनीहरूको फोन नम्बर, उनीहरूले गुनासो राखेको मिति, उनीहरूले आफ्नो चाहिँ मागको विषय राखेको मिति र उनीहरूलाई गर्न सकिने समयको एउटा चाहिँ अवधि बनाएर फेरि उहाँहरूलाई क्रमशः सेवा सुविधा गर्ने र हरेक चाहिँ यहाँबाट प्रदान गर्ने सेवा सुविधाहरू सरल र छिटो तरिकाबाट प्रदान गर्नका निमित्त अझ हामी अझै सुधारिएर अझै उहाँहरूको आफ्नो प्रवृत्तिबाट जे जस्तो देखाए पनि हामी नरिसाइकन एकदम उहाँहरूको मन जित्ने खालको व्यवहार हामीले देखाएर जनताको सेवाग्राहीहरूको चित्त बुझाउन पर्छ र उहाँहरूलाई धेरैभन्दा धेरै सेवा सुविधा दिनुपर्छ भन्ने कुरामा म आफू लागिरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
जे होस्, जनसम्पर्क शाखामा रहेर आम जनसमुदायलाई सेवा दिन पाउँदा कस्तो अनुभूति भएको छ यहाँलाई?
एकदमै गर्व लागेको छ। जीवनमा सेवा नै सबैभन्दा ठुलो कुरा हो। धेरै मान्छेहरू धेरै धन सम्पत्ति कमाएर पनि असन्तुष्टि हुनुहुन्छ। मलाई यो स्थानीय सरकार पश्चात, मलाई यो स्थानीय सरकार बनेपछि मलाई यो ठाउँमा यो जनसम्पर्क शाखामा बसेर मैले मेरो यो नगरपालिकाभित्रको, हाम्रो यो नगरपालिकाभित्र रहनुहुने सेवाग्राहीहरूलाई, आम जनसमुदाय, सोझा किसानहरूलाई जुन सेवा मैले प्रदान गर्न पाएँ, यसमा म आफूलाई अत्यन्तै गौरवान्वित गर्न चाहन्छु।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि यो गल्याङ नगरपालिका भित्र रहेर सचिवालय तथा जनसम्पर्क जोसुकै आउन्, जनसम्पर्क भनिसकेपछि यहाँनिर आएर नजानेका अथवा यो शाखाले दिने विभिन्न शाखाका सन्दर्भमा यहाँले विभिन्न हामी दैनिक रूपमा आउँदाखेरि यहाँले यसरी नै आम जनतालाई चाहिँ सेवा सुविधा दिइरहेको पाइरहेका छौँ। अझै व्यवस्थित होस्, अझै प्रभावकारी होस्, यसरी नै सेवा आम जनताले लिन सकुन्, हाम्रो शुभकामना छ। र अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभाव के भन्न चाहनुहुन्छ?
आदरणीय यो हाम्रो गल्याङ नगरपालिकाभित्रका चाहिँ नगरवासी महानुभावहरू, यहाँहरू मलाई के लाग्छ भने कहीँ अलि नजिकै कार्यालय नजिकै रहनुहुने केही यसको कन्सेप्टहरू, यसको चाहिँ कामको प्रक्रियाहरू जान्ने मान्छेहरूले बाक्लै आउनुहुन्छ। तर जो कुना कुनामा हुनुहुन्छ सोझा मान्छेहरू, सोझा जनसमुदायहरू, सेवाग्राहीहरू, उहाँहरू यहाँबाट पाउने सुविधाहरू पनि उहाँहरूले नबुझेको कारणले लिन सक्नुभएको छैन। तपाईँहरू सञ्चारको हिसाबले हरेक यो गाउँ ठाउँ र यो समाजको समृद्धि भनेको सञ्चार, शिक्षा, यो बुझाइ र एउटा अभ्यास, यो भेटघाटबाट हुन्छ। तपाईँहरूले नगरपालिकामा अत्यन्त यो भेटघाट र सञ्चारलाई अलि बाक्लो बनाउनुहोस्। यहाँ चाहिँ जोसुकै आउनुहुन्छ र यहाँ सबैले चाहिँ यहाँ मलाई पहिला सोध्नुहुन्छ, मेरो जिम्मेवारी पनि त्यही छ, मलाई नगरपालिकाले पनि त्यस्तै खालको काम दिएको छ। उहाँहरूलाई म सरल ढङ्गबाट उहाँहरूलाई सजिलै सेवा दिन सक्ने कुराहरूमा म आफै पनि धेरै लागेर सेवा सुविधा दिने प्रयत्न गर्छु र उहाँहरूले नजानेका कुराहरूलाई सबै शाखाहरूमा उहाँहरूलाई सहजीकरण गर्ने कुरामा पनि मेरो भूमिका छ। तपाईँहरू आउनुहोस्, धेरै कुरा तपाईँले पाँचवटा कुरा माग्नुभयो भने एउटा कुरा अवश्य पाउनुहुन्छ। त्यसकारण तपाईँले यहाँ राख्न आउन आफूलाई आवश्यक भएका कुराहरू माग्ने ठाउँ हो यो। तपाईँले अधिकार, आफ्नो अधिकारका कुराहरू राख्ने ठाउँ हो। त्यसकारण तपाईँ यहाँ आएर आफ्नो हक अधिकारलाई सुनिश्चित गर्ने, सेवा सुविधा लिने कुरामा तपाईँहरू सम्पर्कमा रहनुहोस्। म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो लक्ष्मी टेलिभिजनले अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गरेर हाम्रो यो आवाजलाई हाम्रो सबै सामु चाहिँ पुर्याउने जुन योगदान गर्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो गल्याङ नगरपालिका सचिवालय जनसम्पर्क शाखाका प्रमुख युवा व्यक्तित्व दलबहादुर सिंजालीज्यू। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो लक्ष्मी टेलिभिजनमा यस शाखाले प्रदान गर्ने सेवा सुविधाका सन्दर्भमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
धन्यवाद सर।
धन्यवाद।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र विशेष गरेर हामी गल्याङ नगरपालिका अन्तर्गत रहेका शाखाहरूले के कस्तो खालको सेवा प्रवाह गरिरहेका छन् र यो शाखाहरूले के कस्ता खालका सेवा प्रवाह गर्छन् भन्ने सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि गल्याङ नगरपालिका सामाजिक परिचालन अधिकृत आदरणीय सामाजिक व्यक्तित्व थानापति नेउपानेज्यू हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन।
नमस्कार।
जुन यो सामाजिक परिचालन शाखा अन्तर्गत रहेर यसले के कस्ता खालको सेवाहरू प्रवाह गर्छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
धन्यवाद टेकारामजी। सामाजिक परिचालन शाखाले खास गरी नगरका जनताहरू, महिला, दलित, बालबालिका, अपाङ्ग, अशक्त, असहायहरूलाई मुख्य कार्यक्षेत्र मानिन्छ र ती व्यक्तिहरूलाई नेपाल सरकारले उपलब्ध गराएका सुविधाहरू जस्तै वृद्ध भत्ता, अपाङ्ग भत्ता, ज्येष्ठ नागरिकको दलितहरूको भत्ता र त्यसबाहेकका नगरपालिकाले विकास निर्माणका कामहरू, सामाजिक गतिविधिहरू सञ्चालन गर्नको लागि सचेतनाका कार्यक्रमहरू, महिला सचेतना, दलित सचेतना, अनि अपाङ्ग सचेतना, अपाङ्गहरूलाई आयार्जनका क्रियाकलापहरू, महिलाहरूलाई आयार्जन र सचेतनाका क्रियाकलापहरू गर्ने कुराहरूमा सहजीकरण गर्दै आएको छ।
उहाँहरूले सेवा पाउनका लागि के कस्ता प्रक्रियाहरू पुरा गरेर आउनुपर्छ अथवा ज्येष्ठ नागरिकलाई सेवा दिनेको सन्दर्भमा, अपाङ्गलाई सेवा दिने सन्दर्भमा, यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
उहाँहरूलाई अब ज्येष्ठ नागरिकहरूलाई, ज्येष्ठ नागरिक अन्यको हकमा 60-70 वर्ष उमेर पुगेको हुनुपर्ने, नागरिकताको उमेर, नागरिकता अनुसार उहाँहरूको 70 वर्ष उमेर पुगे पछाडि नेपाल सरकारले उपलब्ध गराएको मासिक 2000 भत्ता दिन सकिन्छ र उहाँहरूले 70 वर्ष पुग्नु अगाडि अर्को साउनमा 70 वर्ष पुगिन्छ भने अहिले नै यो वर्षको अब मङ्सिर अथवा यो पुस को महिनाभित्र उहाँहरूले निवेदन दिनुपर्छ। मैले अर्को साउनदेखिबाट भत्ता पाउने हो, मेरो नाम दर्ता गरिदेऊ भनेर वडा कार्यालयमा गएर उहाँहरूले निवेदन दिनुपऱ्यो र वडामा अनलाइन इन्ट्री गर्नुपऱ्यो अर्को वर्षको लागि भनेर। अनलाइन इन्ट्री गरेपछि नेपाल सरकारले त्यो भत्ता उपलब्ध गराउँछ। त्यसै गरी अपाङ्गहरूको हकमा अपाङ्ग भएको महिनामै अथवा त्यही समयमा भर्यो भने अर्को चौमासिकमा भत्ता पाउने व्यवस्था गरिएको छ। र एकल महिलाको हकमा पनि जुन चौमासिकमा उहाँ एकल हुनुभयो त्यही चौमासिकमा उहाँले निवेदन दिन पाइन्छ, भर्न पाइन्छ र अर्को चौमासिकबाट उहाँहरूलाई भत्ताको व्यवस्था गरिन्छ।
विशेष गरेर अहिले पछिल्लो समय ज्येष्ठ नागरिक परिचय पत्रहरू पनि भन्ने कुराहरू आएको छ, यो के के प्रक्रिया पुर्याएर उहाँहरूले पाउन सक्नुहुन्छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
धन्यवाद। यो अलिकति समसामयिक जस्तो प्रश्न छ र सबैले चासो लिएको अवस्थाहरू पनि छ। हुन त यहाँको यातायातले देशभरि नेपाल सरकारले लागू गरेपछि सबैले लागू गर्नुपर्ने, हाम्रो क्षेत्रमा यातायात व्यवसायीहरूले सुविधा दिएनन् भन्ने गुनासोहरू आइरहेको छ। अब लगानी त सबैको बराबरै होला, काठमाडौँतिर, बुटोलतिर सबैले त्यो यातायातको साधनहरूमा छुट दिने व्यवस्था गरेका छन् भने हाम्रो यो लाइनमा यो सिद्धार्थ राजमार्गमा हिँड्ने गाडीहरूले सुविधा नदिएको भन्ने गुनासोहरू सुन्ने गरिन्छ। तैपनि त्यो 60 वर्ष उमेर पुगेका व्यक्तिहरूलाई जो कोहीलाई पनि ज्येष्ठ नागरिक परिचय पत्र दिने व्यवस्था गरेको छ नेपाल सरकारले। र त्यो ज्येष्ठ नागरिक परिचय पत्र दिनको लागि उहाँहरूले आफ्नो निवेदन एउटा ढाँचाको निवेदन छ र नागरिकताको फोटोकपी दिएर म ज्येष्ठ नागरिक परिचय पत्र लिन चाहन्छु भनेर वडामा निवेदन दिएपछि अनि त्यो वडाले त्यस्ता निवेदनहरू सङ्कलन गर्ने र नगरपालिकामा ल्याउने अनि नगरको कार्यकारी अधिकृतले सही गरेर त्यो परिचय पत्र दिने व्यवस्था हामी सुरु गरेका छौँ, भर्खरै सुरु गरेका छौँ। अब कोही आयो भने कसैलाई लिन चाहना छ भने 60 वर्ष उमेर पुगेका मान्छेहरूलाई हामी त्यो व्यवस्था गरेका छौँ।
यो शाखाले प्रदान गर्ने सेवा सुविधालाई अझै थप प्रभावकारी बनाउने अभियानमा यहाँले के योजना सोच्दै हुनुहुन्छ, के छ भावी योजना, त्यसको सन्दर्भमा छोटकरीमा जानकारी दिनुहोस् न।
हामीले अब यो सामाजिक क्षेत्रमा पछाडि परेका समुदायहरूलाई सशक्तिकरण गराउनको लागि उनीहरूको एउटा सञ्जाल जस्तै अपाङ्गहरूको भेला गराएर हामीले अपाङ्ग सञ्जाल, नगर स्तरीय अपाङ्ग सञ्जाल निर्माण गरेका छौँ र उहाँहरूले अब आफ्नै पहलमा अब वडा स्तरीय अपाङ्ग सञ्जाल बनाउँदै हुनुहुन्छ। त्यसै गरी एकल महिलाहरूको एउटा सहकारी भेला गराएर नगर स्तरीय एउटा सहकारी निर्माण गरेका छौँ र उहाँहरूले आफ्नो वडा वडामा पनि आफ्नो शाखा विस्तार गरेर सहकारी मार्फत एकल महिलाहरूका लागि के गर्दा उहाँहरूको सशक्तिकरण गर्न सकिन्छ, आय आर्जन गराउन सकिन्छ, त्यो कुरा उहाँहरूले आफैले योजनाहरू नगरमा ल्याउने, वडा माध्यमबाट वडा समितिमा पेश गर्ने र त्यहाँबाट नगरमा पेश गरेर नगरबाट योजनाहरू दिएर हामीले उहाँहरूलाई सशक्तिकरण गर्न खोजिरहेका छौँ भने अरू महिलाहरूको क्षेत्रमा पनि महिला सञ्जाल निर्माण गर्ने र उनीहरूलाई त्यस्तो घरायसी हिंसा अथवा महिला हिंसाका केही घटनाहरू छन् भने त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने सम्बन्धी सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्न खोजिरहेका छौँ र यसलाई वडा समितिहरूलाई क्रियाशील बनाइएको छ। वडा माध्यमबाटै वडा समितिहरूले नै त्यस्ता सञ्जालहरू निर्माण गर्ने र नगर स्तरीय पनि सञ्जाल निर्माण गरेर तिनीहरूलाई सचेतीकरण गराएर अब हामी अहिलेको यो नयाँ सरकार, स्थानीय सरकार, गणतन्त्र आए पछाडि हामी सशक्तिकरण भएका छौँ, हामीलाई कुनै समस्या परेको छैन, हाम्रो पनि अधिकार आएको छ भन्ने किसिमको अनुभूति गराउने गरी हामी कार्यक्रमहरू अगाडि बढाउन गइरहेका छौँ।
यो पछिल्लो समयमा ज्येष्ठ नागरिक स्वास्थ्यको कुराहरू पनि आइरहेको छ। स्वास्थ्य क्षेत्रमा केही उमेर हद पुगेका व्यक्तिहरूलाई चाहिँ यो स्वास्थ्यमा पनि केही रकम प्रदान गर्ने भन्ने कुराहरू पनि यहीँ कता सुन्नेमा आएको छ। यसको सन्दर्भमा नि जानकारी दिनुहोस् न।
ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्यको लागि त्यस्तो भन्ने होइन। नेपाल सरकारले 60 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरूलाई परिचय पत्र दिँदा त्यो परिचय पत्र प्राप्त गर्ने ज्येष्ठ नागरिकहरू यदि सरकारी हस्पिटलमा उपचार गर्न गयो भने पूर्ण रूपमा निःशुल्क स्वास्थ्य सुविधा दिने नेपाल सरकारको निर्णय छ। त्यसैको लागि यो ज्येष्ठ नागरिक परिचय पत्र दिएको छ। त्यसबाहेक नगरले विशेष खालका ठुला खालका रोग लागेका, उपचार गरेर सन्चो नहुने खालका, निको नहुने खालका, जसलाई नेपाल सरकारले 1 लाख रुपियाँ अनुदान दिन्छ, त्यस्ता खालका रोग लागेका व्यक्तिहरू यहाँ कोही उपचार गराइरहेको छ, ताजा एक वर्षभित्रमा गराइरहेका छन् भने हस्पिटलको कागजहरू लिएर आएर यहाँबाट 10,000देखि 20,000सम्म मेयर साहबले आफ्नो अवस्था हेरेर, त्यो बिरामीको अवस्था हेरेर तोक लाएर आर्थिक सहायता दिने व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि गरिब, असहाय र ज्येष्ठ नागरिकहरूले उपचार गर्न पाइन भन्ने व्यक्तिहरूलाई पनि थोरै थोरै भए पनि सहयोग दिने गरेको छ।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई यो सामाजिक परिचालन शाखाको विषयमा जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ।
धन्यवाद। तपाईँ पनि हाम्रो नगरपालिकाको यो कार्यक्रमलाई जनता समक्ष पुर्याउने जुन माध्यम ल्याइदिनु भयो त्यसको निम्ति पनि म लक्ष्मी टेलिभिजनलाई र तपाईँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी गल्याङ नगरपालिकाभित्र रहेर यो गल्याङ नगरपालिकाका विभिन्न शाखाहरूले के कस्तो खालको आम समुदायलाई सेवा दिइरहेका छन् भन्ने कुरामा कुराकानी गरिरहेका छौँ र जुटिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि गल्याङ नगरपालिकाका लेखा अधिकृत आदरणीय विद्वान व्यक्तित्व लेखा अधिकृत पुष्कर पौडेलज्यू हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
जस यो लेखा शाखा अन्तर्गत रहेर आम जनताले के कस्ता खालका सुविधाहरू पाउँछन् त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
मूलभूत यो शाखा भनेको आर्थिक प्रशासन शाखा, जसले चाहिँ खर्चको व्यवस्थापन गर्ने काम, बजेट को तयारीका लागि सपोर्ट गर्ने काम लगायतका यो आर्थिक कारोबारसँग सम्बन्धित विषयहरूमा यो आर्थिक प्रशासन शाखाले काम गर्छ। र त्यही अन्तर्गत रहेर आर्थिक कार्यविधि नियमावलीहरूको सार्वजनिक खरिद ऐनको अन्डरमा रहेर यस आर्थिक प्रशासन शाखाले चाहिँ आफ्ना गतिविधिहरू सञ्चालन गर्ने काम गर्दछ।
विशेष गरेर यसले के कस्ता खालका उपलब्धिहरू हासिल गरेको छ अहिलेको आर्थिक वर्षमा र यो लेखा प्रणालीलाई यहाँले व्यवस्थित रूपमा नयाँ सिस्टमबाट नयाँ ढङ्गबाट राखेको कुराहरू पनि आम सञ्चार माध्यमहरूबाट आएका छन्, सुनिन्छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
वास्तवमै हाम्रो गल्याङ नगरपालिकाले सुरुवातदेखि नै सूत्र स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली भन्ने हाम्रो कम्प्युटरकृत सफ्टवेयरको माध्यमबाट हामीले आर्थिक कारोबारहरूलाई व्यवस्थित रूपले राख्ने काम गरेका छौँ, जसले गर्दाखेरिमा आवश्यक पर्ने प्रतिवेदनहरू तयारीका लागि तत्कालै आवश्यक पर्ने सूचनाहरू उपलब्ध गराउन पनि धेरै छिटो र छरितो भएको छ। र हामीले उपलब्ध गराउने सेवालाई छिटो छरितो सुविधायुक्त बनाउनको लागि हामी अनलाइन प्रणालीबाटै अब चेक प्रिन्ट गर्नको लागि पनि कम्प्युटराइज सिस्टमबाटै प्रिन्ट गर्ने व्यवस्था गरेका छौँ। साथै हाम्रो बैंकिङ कारोबारमा हाम्रो ब्याङ्कमा कति ब्यालेन्स छ भन्ने कुराहरू पनि इन्टरनेट ब्याङ्किङ मार्फत हामीले अपडेटेड, आज कति चेक काटियो, भोलि कति साटिन्छ अथवा त्यो साटिने त्यो आँकडाहरू पनि तयार पार्ने र जसले गर्दाखेरिमा आर्थिक कारोबारको अभिलेखनलाई बढी पारदर्शी र प्रभावकारी बनाउने काम हामीले गरेका छौँ।
विशेष गरेर यो लेखा शाखा अन्तर्गत रहेर अथवा चाहिँ यो शाखा अन्तर्गत योजनाहरू भुक्तानी दिने प्रक्रियाहरू पनि हुन्छन्। आम जनतालाई यो विषय पनि जानकारी गराउँदा लाभदायक नै देखिन्छ कि कुन कुन प्रक्रिया पुरा गरेर उपभोक्ता समिति अथवा चाहिँ आम जनसमुदाय भुक्तानी लिनका लागि आउनुभयो भने भुक्तानी पाउनेका लागि प्रक्रिया के के हुन्छन्, यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
वास्तवमै भुक्तानी लिने विभिन्न प्रक्रियाहरू हुन्छन्। हाम्रो सार्वजनिक खरिद ऐनले उपभोक्ता समिति मार्फत निर्माण गर्ने सानातिना योजनाहरू, कार्यक्रमहरू त्यसरी निर्माण गर्ने, ठुला खालका खरिदका सामग्रीहरू खरिद गर्नुपर्ने छ भने टेन्डर मार्फत गर्ने अथवा कोटेसन मार्फत गर्ने जस्ता व्यवस्थाहरू छन्। भुक्तानी लिने समूह पनि फरक फरक छन्। जस्तो कि उपभोक्ता समिति एकातिर छन् भने व्यावसायिक फर्महरू अर्कोतिर छन्। व्यावसायिक फर्महरू हामीले जुन खालका सामग्रीहरू खरिद गरिन्छ ती जनताहरू भुक्तानीको लागि आउँदाखेरिमा चाहिँ छुट्टै प्रक्रिया अवलम्बन गर्नुपर्ने हुन्छ भने उपभोक्ता समितिका सदस्यहरू आफ्नो कार्य सम्पन्न गरिसकेपछि भुक्तानी लिन आउने प्रक्रिया फेरि भिन्नै किसिमको छ। जस्तो कि सामग्री खरिदसँग सम्बन्धित छ भने उहाँहरूले सर्वप्रथम आफ्नो सम्झौता बमोजिमको सामग्रीहरू उपलब्ध गराउनु पर्यो। त्यस पछाडि हाम्रो स्टोर शाखामा दाखिला गर्नु पर्यो, निवेदन सहित र कोटेसन अथवा स्वीकृत सम्झौता बमोजिम भुक्तानीको निवेदन सहित आउनुभयो भने उहाँहरूलाई हामीले भुक्तानी दिन्छौँ। त्यसै गरेर उपभोक्ता समिति र निर्माण व्यवसायसँग सम्बन्धित कुराहरूमा चाहिँ इन्जिनियरबाट इस्टिमेट गरिसकेपछि इस्टिमेट प्लस सम्झौता बमोजिम कार्य सम्पन्न भइसकेपछि इन्जिनियर र हाम्रो नगरपालिकाको अनुगमन समितिबाट अनुगमन भइसकेपछि त्यो अनुगमन सहित प्रतिवेदन सहित र वडाको सिफारिस सहित सम्पूर्ण कागजातहरू लिएर आउनुभएको सन्दर्भमा यहाँबाट भुक्तानी पाउन सकिन्छ। त्यस कारणले गर्दाखेरिमा हामी आर्थिक प्रशासन शाखाले वास्तवमै निहाल्ने विषय भनेको पनि कागजात नै हो। फिल्डमा जाने भन्ने कुरा त अनुगमन समितिले गरिहाल्छ। हामीले चाहिँ मूल रूपमा चाहिँ उपभोक्ता समितिको भनेको कागजात नै हो। अपडेटेड किसिमबाट बनाइएका कागजातहरू वास्तवमै अध्ययन गरिसकेपछि यहाँहरूलाई भुक्तानी दिने हामीले गरिन्छ।
जस यो शाखा अन्तर्गत रहेर आम जनसमुदायले प्रभावकारी रूपमा सेवा लिनका लागि के के प्रक्रिया पुर्याउनु पर्छ यहाँले भनिसक्नु भएको छ र यो यस्तो शाखा हो जुन पारदर्शी रूपमा राख्नुपर्ने, हरेक कुरा हिसाबहरू पारदर्शी रूपमा राख्नुपर्ने हुन्छ र तपाईँले जस्तै अन्य विभिन्न क्षेत्रका स्थानीय तहका लेखा अधिकृतहरूले पनि कतिपय सन्दर्भमा चाहिँ यो सिस्टम नजानेर प्रविधि छ तर सिस्टममा चाहिँ नजानेका कारणले अन्यलमा पनि हुन सक्नुहुन्छ। ती त्यस्ता व्यक्तिहरूलाई पनि के सुझाव दिन चाहनुहुन्छ?
वास्तवमै यो आर्थिक प्रशासन शाखा भनेको हामीलाई पढाइँदाखेरि भन्दाखेरिमा चाहिँ यसलाई मुटु मुटु हो यो शाखा भनेर भनिन्थ्यो। जस्तो जुन चाहिँ नधड्किँदाखेरि शरीर चल्न सक्दैन भने जस्तो आर्थिक प्रशासन शाखाले चुस्त दुरुस्त तरिकाले काम गर्न नसकेको अवस्थामा चाहिँ त्यसको होल बडीलाई नै असर गर्छ। त्यस कारणले गर्दा पनि यो आर्थिक प्रशासन शाखाले अवलम्बन गर्ने प्रणाली चाहिँ बहुत महत्त्वपूर्ण छ र यो आधुनिक परिवेशमा चाहिँ हामी IT बेसमा नगइकन हुँदैन। म्यानुअल बेसमा गइयो भने त्यसले चाहिँ छिटो छरितो सुविधा दिन एकदमै गाह्रो हुन्छ। त्यसले गर्दाखेरिमा हामीले राख्ने रेकर्डिङ सिस्टमहरूलाई व्यवस्थित बनाइनुपर्छ, IT बेसमा हुनुपर्छ। छिटो छरितो र पारदर्शी तरिकाबाट कामहरूलाई अगाडि बढाउनको लागि यो IT प्रणालीलाई चुस्त दुरुस्त बनाउनु जरुरी छ र त्यसको लागि म सदैव सहयोग गर्न तयार छु।
पुष्करजी, तपाईँ यो शाखामा रहेर काम गरिरहनु भएको छ र यो समयसँगै परिवर्तित र नयाँ नयाँ प्रविधिहरू यो शाखामा भित्रिरहेको छ र नगरपालिकाले त्यही कुराहरूलाई फलो गर्दै गइरहेको छ। अझै यसलाई प्रभावकारी बनाउन आम जनसमुदायमा पनि यी कुराहरूलाई अझै चुस्त दुरुस्त पार्नका लागि यहाँको भूमिका के रहनेछ आगामी दिनमा?
अब हामीले छिट्टै नै हाम्रो स्टोर शाखामा एउटा सफ्टवेयरको व्यवस्थापन गर्ने योजनामा छौँ। त्यसै गरेर योजना शाखामा पनि त्यो खालको सफ्टवेयर इम्प्लिमेन्ट गर्ने कि भन्ने छलफलको चरणमा छौँ। त्यसै गरेर योजनाहरूलाई छिटो छरितो रूपमा सम्पादन गर्नका लागि वडा स्तरबाटै सेवा सुविधा दिनुपर्छ भन्ने हेतुले पनि हाम्रा छलफलको क्रममा हामी जारी छौँ। त्यो पनि बिस्तारै हुँदै जान्छ र छिटो बनाउन कसरी सकिन्छ त भनेर हामीले अहिले अवलम्बन गरेका विभिन्न कागजातहरूलाई पनि बिना झन्झट तयार पार्न सकिने खालको बनाउने त्यो प्रविधि विकास गर्ने चरणमा छौँ र छिटै हामी इम्प्लिमेन्ट गर्छौँ, जसले गर्दाखेरिमा चाहिँ कागज बनाउने ठुलो झन्झट बेहोर्नु नपर्ने र उपभोक्तालाई सरल सहज तरिकाबाट सेवा उपलब्ध गराउन सकिने अवस्था आउन सक्छ भनेर हामी त्यो चरणमा छौँ।
धन्यवाद। यो शाखामा रहेर आम जनसमुदायलाई सेवा दिन पाइरहँदा कस्तो अनुभूति भएको छ?
होइन, एकदम ठिक छ। यहाँ अब यो आर्थिक प्रशासन शाखा आफैमा पनि एउटा जिम्मेवारपूर्ण शाखा भएको कारणले गर्दाखेरिमा सबैले भने जस्तो सुविधा दिन चाहिँ यहाँबाट सकिँदैन। यो नियन्त्रण नियामक निकाय हो। यसले केही सहज रूपमा प्रदान गर्दा गर्दै पनि केही बाध्यात्मक परिस्थितिहरू पनि आउँछन्, जसले गर्दाखेरिमा हामीले दिने सेवा सुविधाहरू केही ढिलो हुन गएको अथवा त्यो पर्न गएको हुन सक्छ, तर पनि हामी सरल रूपमा दिने प्रयासमा छौँ।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि यो शाखाले गरेका उपलब्धिहरू एवं यो शाखाको विषयमा जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद टक्र्याउँदै अन्त्यमा हाम्रो लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई, यहाँका सेवाग्राहीहरूलाई के भन्न चाहनुहुन्छ?
यस नगरपालिकाकोले दिने सेवा सुविधाहरूमा कुनै समस्या परेको छ भने यहाँहरूले हाम्रो नगरपालिकामा आएर भन्न सक्नुहुनेछ र अझ सरल सहज तरिकाबाट सेवा उपलब्ध गराउन के कस्ता योजनाहरू सञ्चालन गरे हुन्थ्यो भन्ने विषयमा आम नगरवासीहरूले सुझाव दिन म आग्रह गर्न चाहन्छु। त्यसै गरेर यो महत्त्वपूर्ण टेलिभिजन लक्ष्मी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो गल्याङ नगरपालिकाका लेखा अधिकृत पुष्कर पौडेलज्यू। उहाँले यो लेखा शाखा अन्तर्गत रहेर आम जनसमुदायलाई कसरी सेवा प्रभावकारी रूपमा दिन सकिन्छ र यो शाखाले के कस्ता खालका उपलब्धिहरू हासिल गरेको छ भन्ने सन्दर्भमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
धन्यवाद सर, नमस्कार।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हामी यति बेरसम्म रहेर यो स्याङ्जाको गल्याङ नगरपालिका अन्तर्गत रहेर गल्याङ नगरपालिकाको शाखाहरूले दिने सेवा सुविधाका सन्दर्भमा तपाईँहरूलाई जानकारी गरायौँ। यति बेरसम्म हामीलाई हेरेर साथ दिनुभयो, त्यसको लागि यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद टक्राउँदै आगामी दिनमा पनि यस्तै यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै अहिले भने म प्रस्तोता टीकाराम अधिकारी र क्यामेरा पर्सन सागर नेउपानेका साथ हामी एकैसाथ ओझेल पर्न चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।